दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। लोकतन्त्रको जग भत्काउने पूर्व शरत राखेर सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको हो ओलीको दाबी। जेनजी सहित परिवारले मागे 3वटा मन्त्रालय, मन्त्रीमा 3 जनाको नाम प्रस्तावित। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति भण्डारी लगायत 13 जना माथि भ्रष्टाचारको मुद्दा दायर। मन्त्री परिषद बैठक भूमि आयोग खारेज। इलाम सङ्कटग्रस्त जिल्ला घोषणा भइसकेको छ भने भूकम्पले जीर्ण बनेको भद्रकाली मन्दिरको पुनर्निर्माण चालु, आर्थिक वर्षमै सक्ने लक्ष्य। भोट हाल्न उत्साहित छन् जेनजी नयाँ मतदाताहरू। कैदी र हतियार नफर्किएसम्म नेपालीलाई खाडीको रोजगार कठिन बन्न सक्ने। मङ्सिरमा नियमित भएन भने विशेष महाधिवेशन विकल्प हो, विश्वप्रकाश शर्माको भनाई। ओली र लेखक विरुद्धको जाहेरी आयोगले प्रहरीमै फिर्ता पठायो। काङ्ग्रेस पदाधिकारी बैठक भोलि पनि बस्नेछ र आज पनि बस्नेछ। ओली प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता, नीतिगत सहजताले पनि बढाएनन् सेयर लगानीकर्ताको विश्वास। इलाममा 3 महिनाभित्र के के भइरहेको छ त यसबारे पनि आजको सम्पूर्ण जानकारी। नक्कली आयोग मजदुर छैन, प्रतिवेदन मानिँदैन, केपी शर्मा ओलीको खुनखार। गुन्डुबाट गर्जन परिवर्तनको पुरै विपक्षमा उभिए केपी शर्मा ओली। अपेक्षा अनुसार सङ्कलन नभइरहेको काम र निर्माणमा उस्तै उस्तै देखिएको सरकारको आलोचना। 24 गतेको घटनामा संलग्नलाई कारबाही नगर्ने गृहमन्त्रीले आजकल के मचाइरहेका छन् त भन्दै काङ्ग्रेसले लगायो आरोप। विशेष महाधिवेशनको एजेन्डाबाट पछि हटे गगन थापा। ओली र लेखक विरुद्धको जाहेरी कार्की नेतृत्वको जाँचबुझ आयोगले लिन मानेन। सरकार र एमाले आम्ने सामने भिड्न सक्ने संकेत। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सरकार र एमाले आम्ने सामने भिड्न सक्ने संकेत। सुरु गरौँ प्रसङ्ग। नेकपा एमाले जेनजी विद्रोह पछिको परिवर्तनलाई नस्वीकार्ने प्रष्ट संकेत गरेको छ। यसको संकेत एमाले अध्यक्ष केपी शर्मा ओलीले बिहिबार भक्तपुरको गुन्डुबाट गर्जन भावनाका साथ दिएका हुन्। जेनजी आन्दोलन उत्कर्षमा पुगेपछि भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिएर सेनाको सुरक्षामा केही दिन बसेपछि भक्तपुरको गुन्डु सरेका ओलीले झन्डै एक महिनापछि जेनजी विद्रोहपछिको परिवर्तन नस्वीकार्ने घोषणा गरेका छन्। ओलीले वर्तमान सरकार सहित उक्त सरकारले बनाएको न्यायाधीश गैरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगलाई समेत नकारिरहेका छन् भने आयोगको प्रतिवेदन नमान्ने बरु संसद पुनर्स्थापनाका लागि एमाले पहल गर्ने र त्यसका लागि संविधान र लोकतन्त्रमाथि व्यवस्था पक्षधरहरूलाई एकजुट हुन आह्वान समेत गरेको छ। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस समेत संसद पुनर्स्थापनाको पक्षमा आउने विश्वास गर्दै समयमा कदम नचालेपछि ढिला भएछ भनेर पछुतो मान्नुपर्ने अवस्था आउने बताएका छन्। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँला। ओलीले भने संसद विघटन असंवैधानिक छ, गलत छ, गैरकानुनी छ, अलोकतान्त्रिक छ। ओलीले त्यति मात्र भनेनन्, यो देश हितका विपरीत छ, हामीलाई थाहा छैन र के, सबै कुराहरू हामीलाई थाहा छ, फर्कनु पर्दैन। फागुन 21 गतेको चुनाव, हामी चुनावमा जाँदैनौँ, एमालेको घोषणा। कार्की नेतृत्वको सरकार गठन भए लगत्तै प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा भएको थियो। फागुन 21 गते निर्वाचनपछि राजनीतिक अन्यलता ट्र्याकमा फर्कने धेरैले अपेक्षा गरिरहेका बेला लोकतान्त्रिक व्यवस्थाको एजेन्डा होल्डमा राख्ने एउटा दल एमाले मात्र निस्किएको छ। निर्वाचनको विपक्षमा आफ्नो प्रारम्भिक राखेपछि मुलुक पुनः द्वन्द्वमा फर्कने हो कि भन्ने शङ्का पनि हुन थालेको छ। एकातिर सरकारी पक्षले तत्कालीन सरकारका प्रमुख ओली, गृहमन्त्री लगायतकालाई पक्राउ गर्ने प्रयास गर्नु, अर्कोतिर एमाले देशभर 24 गतेको हिंसात्मक घटना विरुद्ध जाहेरीको श्रृङ्खला चलाउनुबाटै पनि दुवै पक्ष आम्ने सामने हुने भन्ने देखिएको छ भने कतै भिडन्त हुने त होइन भन्ने संकेत पनि आएको छ। यस्तो अवस्थामा सडक सरकार समर्थन र एमाले समर्थन बीच भिडन्त हुँदै जाने घटनाक्रम संकेतहरू देखिन थालेका छन्। यही बीच एमाले असोज 25 गते काठमाडौँमा शक्ति प्रदर्शन समेत गर्ने तयारी गरेको छ। संसद विघटन र नयाँ सरकारबारे नेपाली काङ्ग्रेसले आफ्नो स्पष्ट धारणा सार्वजनिक गरिसकेको छैन। उसले अब बस्ने केन्द्रीय समिति बैठकबाट प्रष्ट लाइन सार्वजनिक गर्ला।
काङ्ग्रेस पनि शेरबहादुर देउवा विपक्षी संसद पुनर्स्थापनाकै पक्षमा उभिने ओलीको विश्वास छ। तर महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा निर्वाचनको पक्षमै रहेको उनीहरूका अभिव्यक्तिबाट बुझ्न सकिन्छ। तेस्रो ठूलो दल माओवादी केन्द्रले भने पछिल्लो परिवर्तनलाई स्वीकारेर निर्वाचनमा जानुपर्ने मत सार्वजनिक गर्दै आएको छ। यद्यपि माओवादी समेत फागुन 21मा प्रतिनिधि सभा निर्वाचन भइहाल्छ भन्नेमा ढुक्क देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा लगायतका दलहरू ओली नेतृत्वको सरकार वर्गहीन र खुसी व्यक्त गरेपछि पछिल्लो घटनाक्रमले आफ्नो प्रष्ट धारणा सार्वजनिक गरिसकेका छैनन्। यसले उनीहरू पनि अझै अन्यलमै रुमल्लिएको विश्लेषणहरू बताउने गरेका छन्। निर्वाचन आयोगले फागुन 21मा तोकिएको निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसकेको छ। तर राजनीतिक दलका नेता, सर्वसाधारण नागरिक समेत सुरक्षाको प्रत्याभूति गर्न सकिरहेका छैनन्। जनतासँग प्रत्यक्ष सरोकार राख्ने नेपाल प्रहरी बस्ने कार्यालयदेखि हतियार र वर्दी समेत लुटिएका छन्। सयौं वर्दीहरू कारागारविहीन भइसकेका छन्। आपराधिक संलग्न भइरहेका खबर सार्वजनिक भइसकेका छन्। सरकार फौजदारी अपराध संलग्नतालाई कारबाहीको दायरामा ल्याउनुको साटो उन्मुक्ति दिन उद्धत गरेको गुनासो आइरहेको छ। ओली र लेखक विरुद्धको जाहेरी कार्की नेतृत्वको जाँचबुझ आयोगले लिन मानेन। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी कार्यक्षेत्रभित्र नपर्ने बताएको छ। बिहिबार आयोगका प्रवक्ता विज्ञान राज शर्माले प्रेस विज्ञप्ति जारी गर्दै उक्त जाहेरी आयोगको कार्यक्षेत्रभित्र नपर्ने बताएका हुन्। नेपाल सरकारले यस आयोगको अधिकार क्षेत्र र जिम्मेवारीहरूका सम्बन्धमा भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्ने, घटना घट्नुका कारणहरू सम्बन्धमा यथार्थ जाँचबुझ गरी सोको एकिङ राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने, भौतिक मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने कार्यदेश र यसको आयोगले पाएको छ, जानकारी विज्ञप्तिमा भनिएको छ। फौजदारी वारदातामा पनि विस्तृत अनुसन्धान तहका रूपमा जानुपर्ने बताइएको छ। यस्तो अवस्थामा अभियोजन समेत लगाउने कार्य आयोगले कार्यक्षेत्रभित्र नपरेको समेत जानकारी विज्ञप्ति मार्फत प्रश्न पारेको छ। उक्त जाहेरी पत्र आयोगले जिल्ला प्रहरी परिषद काठमाडौँलाई नै फिर्ता पठाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले ओली र लेखक विरुद्धको जाहेरी पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोगमा पठाएको थियो। जेनजी आन्दोलनमा हिंसात्मक गतिविधि भएको थियो। जेनजी शहीद परिवारले मागे 3वटा मन्त्रालय, मन्त्रीमा 3 जनाको नाम प्रस्ताव भएको छ। जेनजी शहीद परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेका छन्। बिहिबार राजधानीमा शहीद परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति ब्याबी टेस्टमा जरुरी रहेको बताएका छन्। शहीद श्रीदय चौलागाईका बुबा गणेश चौलागाईले पनि प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको प्रति रुष्ट बनेका छन्। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग संशोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गरेका छन्। शहीद र परिवार शहीद परिवार कमल सुवेदी पटक पटक शहीद परिवारलाई वर्तमान सरकारले पहिले प्राथमिकता राख्नुपर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदले भेट समेत नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सुवेदीले आफ्ना परिवारका सदस्यहरूको रगतबाट बनेको सरकार र जेनजीहरूले सहानुभूति समेत नदिएको गुनासो गर्दै भने हामीले हाम्रा परिवारका सदस्य गुमाएका छौँ, त्यसैले टेकेर वर्तमान सरकार बनेको छ। जेनजी विभिन्न समूह बनाउँदै हिँड्छन्, जहाँ उनीहरूको स्वार्थ छ त्यही मात्र लिप्त हुन्छन्। जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयको लागि शहीद विजय चौलागाईका दाजु दीपक चौलागाई, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीको आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेका मामा कमल सुवेदीको नाम सिफारिस गरिएको छ। समितिले सो माग 7 दिनभित्र सरकारले संशोधन नगरे सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
ओली प्रचण्डका लागि खटिएका सुरक्षाकर्मी फिर्ता भएको छ। सरकारले पूर्व प्रधानमन्त्रीहरूलाई केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरेको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओली 27 र प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। भदौ 24 गतेको घटनामा गृहको अभिव्यक्तिप्रति काङ्ग्रेसको आपत्ति रहेको छ। नेपाली काङ्ग्रेसले गत 24 भदौमा भएको जेनजी आन्दोलनको अनियमित अनुसन्धान नहुने अब आवश्यक धारणा राखेको प्रति आपत्ति जनाएको छ। बिहिबार केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता प्रकाश शरण महतले पार्टी गम्भीर आपत्ति रहेको बताएको छ। 24 गतेको घटनामा गृह मन्त्रालयले नै अब कारबाही नगर भनेको प्रति हाम्रो गम्भीर आपत्ति छ। होइन भने देशमा अशान्ति र असुरक्षा बढ्छ भनेर के अशान्ति र असुरक्षाको बीच गर्ने भनिएको निर्वाचनप्रति पनि प्रश्न उठेको छ। आयोगले काम गरिरहेका कारण भदौ 23 र 24 गतेको आन्दोलन सम्बन्धी घटनाको नियमित अनुसन्धान अहिले नभए कहिले हुन्छ भन्ने धारणा सार्वजनिक गरेको छ। प्रहरी लगायतका निकायले गर्ने नियमित अनुसन्धान नै प्रभावित हुने भन्दै गृह मन्त्रालयको उक्त निर्णयको विरोध समेत गरेको थियो। चुनावको राजनीतिक वातावरण तयार गर्न प्रधानमन्त्रीलाई राष्ट्रपतिको सुझाव आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले चुनावका लागि राजनीतिक वातावरण तय गर्न सरकारलाई सुझाव दिएका छन्। चुनावको कार्यतालिका समेत आइसकेको अवस्थामा राजनीतिक दलहरूसँग सरकारले संवाद नै नभइरहेको अवस्थामा राष्ट्रपतिले प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्री कार्की बिहिबार अपराह्न अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेललाई लिएर राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास गएकी थिइन्। राष्ट्रपतिले भयरहित ढङ्गको चुनाव हुने वातावरण तय गर्नका लागि सबैलाई विश्वस्त पार्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको र त्यसअनुसार सरकारले चुनावका लागि आवश्यक तयारी गरिरहेको बारे राष्ट्रपतिलाई ब्रिफिङमा बताइएको छ। भेटमा संलग्न सञ्चारकर्मी खरेलका अनुसार चुनावका लागि सरकार र निर्वाचन आयोगले गरिरहेको कामहरू कारबाहीबारेमा पनि छलफल भएको छ। सरकारले राजनीतिक दल र जेनजी लगायतका सबै चुनाव समयमै हुने कुरामा प्रश्न पारेको छ। राष्ट्रपतिको सुझाव सरकारले ग्रहण गरेको छ। खरेलले भने चुनाव समयमा गर्ने कुरामा राष्ट्रपतिको पनि प्रष्ट धारणा छ। त्यसैले मुलुकमा सबैभन्दा मिसन चुनाव मात्रै हो, त्यसपछि मात्र सबै कुराहरू हुन सक्नेछ। विशेष महाधिवेशनको एजेन्डाबाट पछि हटे गगन थापा। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विशेष महाधिवेशन गर्नुपर्ने आफ्नै एजेन्डाबाट पछि हटेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माको सहमतिमा थापाले रणनीति अनुसार युवाहरूको विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरिरहेका थिए। युवा नेता गुरु घिमिरे समेतको नेतृत्वमा हस्ताक्षर सङ्कलन भइरहे पनि महामन्त्री थापा अन्ततः आफ्नै एजेन्डाबाट पछि हटेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राखेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्य समिति नेतृत्वको 4 वर्षीय कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। काङ्ग्रेसको 14औं महाधिवेशन र 2078 मङ्सिरमा भएको थियो भने पार्टी विधान केन्द्रीय कार्यालय समितिले बहुमतले 1 वर्ष कार्यकाल थप्न सक्ने व्यवस्था रहेको छ। कार्यकाल नथपी मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने प्रस्ताव थापाले बैठकमा एजेन्डाका रूपमा उठाएका हुन्। महामन्त्री थापाले नियमित महाधिवेशनको प्रस्ताव एजेन्डाका रूपमा बैठकमा राखेको पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिएका हुन्। बैठकबाट बाहिरिने क्रममा डाक्टर कोइरालाले सञ्चारकर्मीहरूसँग भने बैठकमा महामन्त्री गगन थापाले नियमित महाधिवेशन गर्ने प्रस्ताव एजेन्डाका रूपमा ल्याउनु भएको छ। त्यसबारे बैठकमा छलफल भइरहेको छ। असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न बसेको पदाधिकारी बैठकमा र मौखिक एजेन्डा प्रस्तुत गर्दै मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखिएको छ। उनले नियमित महाधिवेशन पनि सभापति देउवालाई बाहिर राखेर गर्नुपर्ने उल्लेख गरेका छन्। सभापतिज्यूलाई बाहिर राखेर वर्तमान कार्यकारी समितिको म्याद नथपी नियमित महाधिवेशन गर्ने प्रस्ताव महामन्त्री गगनजीले बैठकमा एजेन्डाका रूपमा राख्नु भएको छ। बैठकमा सहभागी एक पदाधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। अपेक्षा अनुसार सङ्कलन भइरहेको छैन पुनर्निर्माण कोषको रकम।
सरकारले असोज 9 गते जेनजी आन्दोलनका क्रममा भएका भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना घोषणा गरेको थियो। सरकारको कोषको रकम जम्मा गरेर सहयोग गर्न सबैलाई अपिल गरिएको छ। कोष स्थापनाको 16औं दिनसम्म पनि 3 करोड 52 लाख रुपियाँ जम्मा भएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थात् मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले सरकारद्वारा स्थापित राहत तथा पुनर्निर्माण कोषमा अपेक्षा अनुसार रकम सङ्कलन नभएको बताएका छन्। उनले आम नागरिक र विदेशमा रहेका गैर आवासीय नेपालीहरूबाट अपेक्षित रकम भने सोचे जस्तो उल्लेखनीय रूपमा प्राप्त भएको बताएका छन्। प्रवक्ता पाण्डेका अनुसार बिहिबारसम्म 265 संस्थाले पुनर्निर्माण कोषको योगदान गरिसकेका छन्। यसमध्ये ठूला योगदानकर्ता नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड र 1 करोड रुपियाँ र न्यू सूर्य ज्योति लाइफ इन्सुरेन्सबाट 1 करोड 50 लाख रुपियाँ सहयोग प्राप्त भएको जानकारी दिएका छन्। प्रवक्ता पाण्डेका अनुसार कोषमा नेपाल वनस्पति घिउ तेल उत्पादन सङ्घमा 50 लाख रुपियाँ सहयोग जम्मा भएको छ। प्रवक्ता पाण्डेले कोषमा धेरै संख्यामा व्यक्तिगत सानो रकम सहयोग पनि प्रस्ताव भएको बताइएको छ। उनका अनुसार कोषमा व्यक्तिगत रूपमा जसमा 1 रुपियाँदेखि 10, 20, 30, 40, 50, 111, 150, 200, 201, 500, 500, 5, 1000 र 1100 रुपियाँसम्म रकममा सहयोग आएको बताइएको छ। कोषमा 265 व्यक्ति वा संस्थाले सहयोग गरेका छन् भने यद्यपि संख्यात्मक रूपमा योगदानकर्ता धेरै भए पनि व्यक्तिगत योगदानहरूको कुल रकम खासै ठूलो छैन। पाण्डेले भने सहयोग भन्ने 1 रुपियाँ पनि हो, सहयोग भएकाले सबै रकम कोषमा जम्मा भइरहेको छ। बैंकहरूको सामाजिक उत्तरदायित्व कोषबारे छलफल भएको छ। बैंकहरूसँग भएको सामाजिक उत्तरदायित्व कोषको रकम सरकारको कोषमा सहयोग गर्न नमिल्ने अवस्था छ। राष्ट्र बैंकले बैंकहरूको सामाजिक उत्तरदायित्व कोषको रकम सामाजिक क्षेत्रमा मात्रै सहयोग गर्न मिल्ने प्रावधान छ। उक्त व्यवस्थाका कारण बैंकहरूले सरकारको पुनर्निर्माण कोष सहयोग गर्ने विषयमा केही अन्यलता छाएको छ। रासपाको सचिवालय बैठक शुक्रबार बस्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक शुक्रबार आज बिहान बस्न लागेको छ। बैठक आज बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने प्रवक्ता मनिष झाले बताएका छन्। बैठकको एजेन्डाबारे केही खुलाइएको छैन। इलाम 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ। सरकारले इलाम जिल्लालाई विपद सङ्कटग्रस्त घोषणा गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको मन्त्री परिषद बैठकले यस्तो घोषणा गरेको हो। असोज 17 र 18 गते अप्रेल वर्षाको कारण आएको बाढी पहिरोबाट 100 भन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। मन्त्री परिषद बैठक भिजिट भिसा छानबिन समितिको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरिएको छ। सरकारले भिजिट भिसामा देखिएका र देख्दै आएका समस्या समाधान गर्न गठित उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। अध्यगमन र भिजिट भिसाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 ले पेश गरेको प्रतिवेदनलाई कार्यान्वयनमा लैजान लागि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा भूमि समस्या समाधान आयोग खारेज लगायतका अन्य महत्त्वपूर्ण निर्णयहरू पनि गरिएको बताइएको छ। शहीद तथा घाइते परिवारले भने जेनजीहरूले छुट्टै राजनैतिक दल खोल्नु पर्दछ। आन्दोलनमा शहीद तथा घाइते परिवारका सदस्यहरूले जेनजी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नको लागि जेनजीहरूको छुट्टै राजनीतिक दल खोल्नुपर्ने बताएका छन्। आन्दोलन भएको एक महिना पुगेको दिन बिहिबार असोज 23 गते काठमाडौँमा आयोजित राष्ट्रिय भेलामा उनीहरूले छुट्टै राजनीतिक दलको आवश्यकता औँल्याएका छन्। जेनजी ZYX पनि सहभागिता सहित तत्कालै राजनीतिक दलहरूसँग गठन गर्नुपर्ने उनीहरूको भनाइ छ। राजनीतिक दल गठन पश्चात जेनजी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा र सहज हुने उनीहरूले बताइरहेका छन्। सरकारले तुरुन्तै शहीदहरूको सपना र घाइतेहरूको माग सम्बोधन गर्नुपर्ने उनीहरूले बताएका छन्। गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गरी दोषी उप कारबाही गर्न उनीहरूले माग समेत गरेका छन्। जेनजीको समूह फरक फरक भएको भन्दै उनीहरूले एकजुट हुन पनि आग्रह गरेका छन्। जेनजी आन्दोलनका उपलब्धिहरूको रक्षा र भावी योजना तय गर्ने उद्देश्यले राष्ट्रिय भेला आयोजना गर्न लागि समेत जानकारी दिएका छन्। कुलमानले गरे टियु क्रिकेट मैदानको अनुगमन, चाँडो काम सक्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहरी विकास ऊर्जा मन्त्री कुलमान घिसिङले टियु क्रिकेट मैदानको अनुगमन गरेका छन्। बिहिबार मन्त्री घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अनुगमन गरेका हुन्। उक्त मैदानको अनुगमन गर्दै उनले टियु क्रिकेट मैदान राष्ट्रिय महत्त्वपूर्णको कुरा भएकाले उनले नेपालको आवश्यकता भएकाले जुनसुकै सरकार आए पनि टियु क्रिकेट मैदानलाई प्राथमिकता दिएरै अगाडि लैजानु पर्नेमा जोड दिएका छन्। उनले भने धेरै खेलको पूर्वाधारहरू बनाउनु पर्नेछ, अरू पनि पूर्वाधारहरूलाई हामीले प्राथमिकता राखेर काम गरिरहेका छौँ। टियु क्रिकेट मैदान राष्ट्रिय महत्त्वको कुरा पनि हो, नेपालको आवश्यकता हो, आम नेपाली जनताको वा खेलाडीहरूको चाहना हो। यसलाई कुनै पनि सरकार आए पनि प्राथमिकता दिनुपर्ने उनले जोड दिएका छन्। साथै उनले त्रिवी क्रिकेट मैदानको काम चाँडो सक्न निर्देशन दिएका छन्। घिसिङले एक महिनाभित्र काम सक्न निर्देशन दिएका छन्। उनले मैदानको पहिलो पेजको काम करिब अन्तिम चरणमा पुगेको र दोस्रो एवं तेस्रो फेजको काम अघि बढेको बताएका छन्। उनले नेपाल प्रिमियम लिग NPL सुरु हुनु पूर्व नै भोल्ट लाइटको काम सक्न निर्देशन दिएका हुन्। उनले भने 17 नोभेम्बरदेखि NPL सुरु हुँदैछ, सबै काम सक्नुस्। उनले भने अब 40 दिनभन्दा कमको समय बाँकी रहेको भन्दै दिन रात नभनी काम गर्न पनि निर्देशन दिएका छन्। निर्माण कम्पनीको प्रतिनिधि सरोज दाहालले काम अन्तिम चरणमा पुगेको बताउँदै NPL अघि नै तयार हुने बताएका छन्। अवलोकनका क्रममा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले मन्त्री सहितको टोलीलाई मैदान निर्माणको वस्तुस्थितिबारे पनि जानकारी गराएका हुन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटेर पहिलो पटक उठाएका थिए ओली र लेखकलाई पक्राउ गर्ने विषय। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारले सुरक्षा निकायले दबाब दिएको विषय अहिले चर्चामा आएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्र कुँवर खापुङ सहित सबै सुरक्षा निकाय प्रमुखहरूलाई सोमबार राति बालुवाटार डाकेर यस्तो दबाब दिएका थिए। तर सुरक्षा निकाय प्रमुखहरूले यसको कानुनी जटिलता र सुरक्षा संवेदनशीलता बुझाउँदै कार्यान्वयन गर्न नमानेको स्रोतको भनाइ छ। सो स्टोरीमा हामीले ओली र लेखकलाई पक्राउ गर्ने विषय अहिलेबाट कसरी सुरु भयो र कस्तो कस्तो कडी जोडिएर यो घटनाक्रम यहाँसम्म आइपुग्यो भन्ने विषय खोतल्ने प्रयास गरेका छौँ। यसका लागि हामीले केही वरिष्ठ प्रहरी अधिकृतहरूदेखि प्रहरी अधिकृत र बालुवाटार र गृहमन्त्री मन्त्रालयका स्रोतसँग पनि कुराकानी गरेका छौँ। पछिल्लो समय बालुवाटार र गृहमन्त्री लगायतमा भएका विभिन्न बैठकमा सहभागी केही मन्त्रीसँग कुराकानी गरेका छौँ। मन्त्री सँगसँगै तिनैवटा बैठकमा सहभागी केही जेनजी प्रतिनिधिसँग पनि कुराकानी गरेका हौँ। घटनाको सुरुमा असोज 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा भएको थियो। त्यस दिन काठमाडौँ महानिरीक्षकका मेयर बालेन्द्र शाह प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। कार्की प्रधानमन्त्री नियुक्त भएपछि मेयर शाहले औपचारिक रूपमा भेटेको त्यो पहिलो पटक थियो। त्यसो त भदौ 23 र 24 को घटनापछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्न सबैभन्दा पहिला प्रस्ताव गरिएको नाम नै बालेन शाह थियो। जेनजी युवाहरूले बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेका थिए, तर उनी सरकारको नेतृत्व सम्हाल्न तयार भएनन्। उनले नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन प्रधान सेनापति अशोकराज सिंहदेललाई सुझाएका थिए। त्यसै गरी जेनजी युवाहरूको समूहले नै भदौ 25 गते दिनभरि नै सामाजिक सञ्जाल डिस्कर्डमा छलफल गरी अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाममा सहमति गर्यो। मेयर बालेनले त्यसै राति सामाजिक सञ्जाल मार्फत कार्कीप्रति आफ्नो समर्पण रहेको बताएका थिए। यसरी आफ्नो सिफारिसमा प्रधानमन्त्री नियुक्त कार्कीलाई पहिलो पटक भेट्न गएका बालेनले मुख्यतः दुई विषयमा ध्यान आकर्षण गराएका थिए। प्रधानमन्त्री कार्की निकट स्रोतका अनुसार त्यस दिन बालेनले जेनजी आन्दोलनका नाममा गोली चलाउन आदेश दिने पूर्व प्रधान न्यायाधीश ओली र पूर्व गृहमन्त्री लेखकलाई तुरुन्तै पक्राउ गर्न जोड दिएका थिए। बालेनले उठाएको अर्को विषय जेनजी युवाहरूका कुरा सुनवाई गर्नुपर्छ भन्ने थियो। जेनजी युवाहरूको माग नै ओली र लेखकलाई पक्राउ गरी कारबाही गरिहाल्नुपर्छ भन्ने छ। असोज 9 को त्यो भेटमा बोलेको बालेनले प्रधानमन्त्री कार्कीलाई भनेका कुरा उद्धत गर्दै स्रोतले भन्यो, आन्दोलनको मर्म आत्मसात गर्न पनि सरकारले उनीहरूलाई समात्न ढिलाइ गर्न हुँदैन। ओली र लेखकलाई नसमात्ने हो भने जेन्जीहरू असन्तुष्ट हुन्छन् र त्यसले थप समस्या निम्तिन सक्छ भन्ने बालेनले भनेको स्रोतको भनाइ छ। भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी संस्थाहरूमा पनि आगजनी र तोडफोडको विषय भन्ने उठाएनन्। ती विध्वंस घटनाका दोषीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने माग उठिरहेका बेला मेयर बालेनले त्यसको चर्चासम्म नगरेको स्रोतको भनाइ छ। बालेनले ओली र लेखकलाई पक्रन जोड दिएको बेला सरकारले पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरी कार्यदेश समेतको तोकेको छ भने आयोगले काम सुरु नगर्दै ओली र लेखकलाई पक्रने विषयमा छलफल हुनु र बालेन जस्तो प्रधानमन्त्रीका निकट व्यक्तिले नै यस्तो कुरा उठाउनु नेकपा एमालेलाई प्रतिक्रियात्मक बनायो। त्यसरी पनि हेर्ने हो भने दुई